सोच्नुहोस् त, सरकारी ड्रेस लगाएर उत्पादनको निम्ति कमिला जस्तै 10,000 सेनाहरू पाखामा, बारीमा, खेतमा निक्लिँदा कस्तो देखिन्छ होला भन्नुहोस् त। अनि पो हामी प्रधानमन्त्री हुने बाटोमा जान्छौँ त। खालि मन्त्री भएर झन्डै मात्रै हल्लाउनु पर्यो भने त कसरी भइन्छ? हामी कम्पनी निर्माण गर्नेछौँ, त्यो कम्पनीमा हामी सबै उत्पादनहरूलाई जम्मा गर्नेछौँ। गाउँ गाउँको किसानको पनि घर घरमा गएर सरकारले, नगरपालिकाले, गाउँपालिकाले, वडापालिकाले किनेर कम्पनीमा ल्याउनेछ। किसानले त्यहाँ उत्पादनहरू लाउनेछौँ। घर घरमा पशुको डाक्टर पठाउनेछौँ, कृषि बारीको डाक्टर पठाउनेछौँ, मल बिउ सिँचाइ ग्यारेन्टी गर्नेछौँ। उत्पादन गरेको कुरालाई ग्यारेन्टी बजार मूल्य गरेर बजारमा ब्रान्डिङ र प्याकेजिङ गरेर पुर्याउनेछौँ। त्यो पो हो त श्रम संस्कृति पार्टी। हामी यो गर्न सक्छौँ कि सक्दैनौँ? किसानले आज समाचारमा सुनिन्छ, इलामको चियाले बजार पायो। अनि किन लाउनु पर्यो चिया? त्यो चियाको ग्यारेन्टी यहाँको सरकारले लिइदिनु पर्यो। तपाईँहरूले उत्पादन गरेको चिया बजारको मूल्यमा सरकारले किन्छ भनेर ग्यारेन्टी गरिदिनु पर्यो। किसान, इलामको किसानको दुध बाटोमा पोखाएको हामी सुन्छौँ। त्यो किसानको दुध किन पोखिँदैछ? त्यो किसानको दुध सडकमा होइन, किसानको दुध घरमै गएर सरकारले किनेर लिएर बजारमा पुर्याइदिनु पर्यो। सरकारले त्यस्तो सरकार बनाउनु पर्छ हामी। नत्र भने त पुरानै प्रकारको सरकार, पुरानै तरिकाको सरकार, त्यो सरकारले जे गर्यो गरिसक्यो, हामीले त्यस्तो गर्नु हुँदैन। नेपाली जनताको समस्यालाई जरैबाट उत्खनन गर्छ।